राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट, बल आउट, जसको फाइदा ऋषिङ गाउँपालिकालाई। ऋषिङ गाउँपालिका 2, भिमाद नगरपालिका 0। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट, नम्बर भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 1, ऋषिङ गाउँपालिका 2। राम्रो स्पाइक ऋषिङ गाउँपालिका तर्फबाट, ऋषिङ गाउँपालिका 3, भिमाद नगरपालिका 1, 3-1। बल कट्न असफल, जसको फाइदा ऋषिङ गाउँपालिकालाई। ऋषिङ गाउँपालिका 4, भिमाद नगरपालिका 1, 4-1। पुनः नम्बर ऋषिङ गाउँपालिकालाई। ऋषिङ गाउँपालिका 5, भिमाद नगरपालिका 1, 5-1। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट, भिमाद नगरपालिका 2, ऋषिङ गाउँपालिका 5, 2-5। राम्रो स्पाइक
सिधै आयो त।
तर बल आउट, जसको फाइदा भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 3, ऋषिङ गाउँपालिका 5, 3-5।
3-5।
नम्बर पुनः भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 4, ऋषिङ गाउँपालिका 5।
4-5। ए
बल रिसिभ हुन सकेन, जसको फाइदा भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 5, ऋषिङ गाउँपालिका 5, 5 बराबर।
5 बराबर। भात खाँदैछ। ए कडा सर्भिसले खाइदिने भयो त।
पुनः नम्बर भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 6, ऋषिङ गाउँपालिका 5, 6-5।
6-5।
बल होल्डिङ भएको सङ्केत, जसको फाइदा भिमाद नगरपालिकालाई।
welcome छ है नमस्ते न्युजमा सबैलाई।
डबल टच भएको सङ्केत, जसको फाइदा भिमाद नगरपालिकालाई।
यति बेला भिमाद र रिसिङ गाउँपालिका बीच यो खेल भइरहेको छ।
भिमाद नगरपालिका 7, ऋषिङ गाउँपालिका 5। पुनः नम्बर भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 8, ऋषिङ गाउँ। नम्बर पुनः भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 9, ऋषिङ गाउँपालिका 5। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट। भिमाद नगरपालिका 10, ऋषिङ गाउँपालिका 5, 10-5।
10-5।
नम्बर पुनः भिमाद नगरपालिकालाई। भिमाद नगरपालिका 11, ऋषिङ गाउँपालिका 5।
पुनः नम्बर भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 12, ऋषिङ गाउँपालिका 5। सर्भिस बल कट्न असफल, जसको फाइदा ऋषिङ गाउँपालिकालाई ऋषिङ गाउँपालिका 6, भिमाद नगरपालिका 12। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट भिमाद नगरपालिका 13, ऋषिङ गाउँपालिका 6। राम्रो प्लेसिङ ऋषिङ गाउँपालिका तर्फबाट ऋषिङ गाउँपालिका 7, भिमाद नगरपालिका 13। सर्भिस बल आउट, जसको फाइदा भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 14, ऋषिङ गाउँपालिका 7।
14-7।
बल आउट, जसको फाइदा ऋषिङ गाउँपालिकालाई ऋषिङ गाउँपालिका 8, भिमाद नगरपालिका 14। नम्बर पुनः भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 15, ऋषिङ गाउँपालिका 8।
15-8।
पुनः नम्बर भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 16, ऋषिङ गाउँपालिका 8। भिमाद नगरपालिका 17, ऋषिङ गाउँपालिका 8। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट भिमाद नगरपालिका 18, ऋषिङ गाउँपालिका 8। नम्बर ऋषिङ गाउँपालिकालाई ऋषिङ गाउँपालिका 9, भिमाद नगरपालिका 18।
9-18।
बल कट्न असफल, जसको फाइदा ऋषिङ गाउँपालिका, ऋषिङ गाउँपालिका 10, भिमाद नगरपालिका 18। नम्बर भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 19, ऋषिङ गाउँपालिका 10। नम्बर पुनः ऋषिङ गाउँपालिकालाई ऋषिङ गाउँपालिका 11।
भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 20, ऋषिङ गाउँपालिका 11। पुनः नम्बर भिमाद नगरपालिका 21, ऋषिङ गाउँपालिका 11। नम्बर पुनः भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 22, ऋषिङ गाउँपालिका 11।
22-11,
नम्बर ऋषिङ गाउँपालिकालाई ऋषिङ गाउँपालिका 12, भिमाद नगरपालिका 22। नम्बर पुनः भिमाद नगरपालिकालाई भिमाद नगरपालिका 23, ऋषिङ गाउँपालिका 12। भिमाद नगरपालिका सेट पोइन्ट 24, ऋषिङ गाउँपालिका 12।
24-12। यस्तो अन्न मुर्दा
नम्बर ऋषिङ गाउँपालिकालाई 13, भिमाद नगरपालिका 24। राम्रो स्पाइक भिमाद नगरपालिका तर्फबाट यो पहिलो सेट भिमाद नगरपालिका पार्न सफल।
भिमाद नगरपालिकाले पहिलो सेट हात पार्न सफल भएको छ।
दोस्रो ऋषिङ अध्यक्ष कप 2078 को
यो पहिलो सेट हो।
चौथो दिनको दोस्रो राउन्डको तेस्रो खेल।
वेस
दोस्रो रेसिङ अध्यक्ष कप 2078 खुल्ला पालिका स्तरीय प्रतियोगिता रेसिङ गाउँपालिकामा खेर हालिरहेका छौँ र
हुटिङ दिन त पुरा बोतलभित्र उ राखेको थियो ड्याङ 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 हान्ने क्या, बोतलभित्र बालुवा त्यो त।
यो दोस्रो चरणको खेल भिमाद नगरपालिका तनहुँको विरुद्ध रेसिङ गाउँपालिका तनहुँको बिचमा भइरहेको छ।
स्कोर
यो दोस्रो सेटमा भिमाद
ए के भएर नेटै राम्रो चलेन कि।
2-0।
नगरपालिकाको अङ्क 2 छ भने रेसिङ गाउँपालिकाको अङ्क 0 रहेको छ।
ऋषिङ गाउँपालिका 1, भिमाद 2, 1-2, 2 बराबर।
बल्ल जोस आयो है भाइहरूको। विकास भाइ
भिमाद नगरपालिका 2, ऋषिङ गाउँपालिका 3-2, 3 बराबर। ऋषिङ गाउँपालिका 6, भिमाद नगरपालिका 3, 4-3, 4 बराबर। ऋषिङ गाउँपालिका 5, भिमाद नगरपालिका 4, 6-4, 10-11।
10-11। टाटा सिद्धिएको रहेछ अनि त्यसपछि यसमा एकछिन रोकिएको थियो माइन्डमा गर्नको लागि, फेरि आएको छ लाइभमा, फेरि जोडिएको छु।
भिमाद नगरपालिका 12, ऋषिङ गाउँपालिका 10, 12-10, 11-12, 13-11।
भाइरल बाजे निदाउनु रहेछ।
मैले हालेको थिएँ नि साह्रो टिकटकबाट। हामी यामके भए पनि हो भाइरल बाजे।
14-11, 12-14।
ऋषिङ गाउँपालिका 13, भिमाद नगरपालिका 14, 13-14,
ओ खतरा। 15-13।
15-13।
भिमाद नगरपालिका 17, ऋषिङ गाउँपालिका 14, 17-14।
17-14। ओहो,
खेलाडी परिवर्तन ऋषिङबाट 12 को ठाउँमा 15।
18-15 छ है यति बेला नम्बर। 16-18 रेकर्ड हो।
ऋषिङ गाउँपालिका 16, भिमाद नगरपालिका 18, 16-18, 19-16, 20-16।
20-16,
ऋषिङ गाउँपालिका 17, भिमाद नगरपालिका 20, 17-20।
17-20, 18-20।
भिमाद नगरपालिका 22, ऋषिङ गाउँपालिका 19, 22-19।
त्यसलाई त हप्सी भन्ने उताको एक नम्बर लाइन ल हप्सीलाई फ्याँकिदियो, हप्सीलाई फ्याँकिदियो।
भिमाद नगरपालिका 23, ऋषिङ गाउँपालिका 20, 23-20। 24-20, 24-20।
24-20। Game off.
दोस्रो सेटमा
दोस्रो सेट पनि भिमादले फेरि जितेको छ। अहिले दोस्रो
भिमाद नगरपालिकाले नै आफ्नो आफ्नो सेट पारेको थियो।
भिमाद नगरपालिका 2, ऋषिङ गाउँपालिका 1।
2-1। छैन।
भिमाद नगरपालिका 4, ऋषिङ गाउँपालिका 2, 4-2।
4-2।
5-2।
यसपछिको खेल रूपा कोटकास्की र गलकोट बीच हुनेछ।
ऋषिङ गाउँपालिका 4, भिमाद नगरपालिका 5, 4-5।
4-5।
भिमाद नगरपालिका 6, ऋषिङ गाउँपालिका 4, 6-4। तेस्रो सेटको पहिलो टाइम आउट ऋषिङ गाउँपालिका। भिमाद नगरपालिका 8, ऋषिङ गाउँपालिका 4, 8-4।
बल हेर्दै हो।
ऋषिङ गाउँपालिका 6, भिमाद नगरपालिका 9, 6-9, 10-6, 11-7, 12-7, 13-7। दोस्रो टाइम आउट।
मेरो छोरा नहिँड्नुहोस् है,
आमा के हान्छ खतरा।
14-7।
क्याप्चर गर्नु।
भिमाद नगरपालिका 15, ऋषिङ गाउँपालिका 7।
15-18 यति बेला नम्बर।
15-8 हो।
ए 15-8 हो, उता छेकिएछ कि बिलाके।
ऋषिङ गाउँपालिका 9, भिमाद नगरपालिका 16,
बाफ्रे।
17-9, 18-9, 19-9।
सेटमा पनि निकै फराकिलो अन्तर बनाएको छ भिमाद नगरपालिकाले। जित नजिक छ भन्दा पनि फरक नपर्ला अब भने, किनभने 19-9को अवस्था छ तेस्रो सेटमा।
फाइनल खेल कहिले हो भनेर धेरैजना साथीले कमेन्ट गर्नुभएको छ। अहिले हामीले क्वार्टर फाइनल चरणको खेल
10-19,
र पूर्व निर्धारित समयअनुसार सकियो भने फाइनल खेल भोलि हुनुपर्ने हो, तर कार्यक्रम कसरी अगाडि बढ्छ यो थाहा छैन। र
20-10।
यस पछाडिको खेल कृपया कास्की र नगरपालिका बागलुङ समस्याको कारणले समस्या आइरहेको छ
ऋषिङ गाउँपालिका 11, भिमाद नगरपालिका 21, 11-21,
रुपैयाँको लागि
यो भिडन्त
22-11,
खिचिरहेको छु नि त यो खै पठाउनु लागेको।
हामीले राख्न हुन्छ कहिले काहीँ
12-22।
12-22,
भिमाद नगरपालिका 23, 23, ऋषिङ गाउँपालिका 12,
23-12,
13-23,
13-23।
14-24।
अहिले यो तेस्रो सेट पनि भिमाद नगरपालिका तनहुँले आफ्नो हातमा पार्दै 3-0 तेस्रो सेटमा।
र यसपछिको खेल गलकोट नगरपालिका भर्सेस
तेस्रो सेट पनि भिमादले आफ्नो पल्टोमा पारिसकेको छ। यहाँलाई बधाई छ।
रूपा गाउँपालिका।